नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। समसामयिक विषय वस्तु अन्तर्गत रहेर व्यक्ति प्रधान, विषय प्रधान र विशेष सन्दर्भमा केन्द्रित रहँदै यो कार्यक्रम हरेक दिन यसै समयमा प्रत्यक्ष प्रसारण हुँदै आएको छ। यो कार्यक्रम नेपाल एफएम रेडियो एभिन्युज 100.6 मेगाहर्ज अनि avenues.tv लगायत एभिन्युज खबर एचडीका सम्पूर्ण सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुन्छ। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो श्रृङ्खलामा हामी समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। विशेष गरेर माओवादी केन्द्रभित्रको पुस्तान्तरणको सवाल र त्यसले माओवादीको आन्तरिक राजनीति र सिङ्गो राजनीतिमै एक किसिमको जुन किसिमको हलचल ल्यायो ती सन्दर्भहरू अनि पछिल्लो समय स्थायी समितिको बैठकबाट यो हल भयो, यो टुङ्गियो भनेर भनिएको छ। आगामी दिनमा यो कसरी अगाडि बढ्ला, माओवादीभित्रको पुस्तान्तरणको मुद्दा अब के हुन्छ या पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्व नै अगाडि बढ्ने हो, यी समग्र विषयवस्तु र यससँग जोडिएका अन्य सन्दर्भ अनि समसामयिक नेपाली राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गङ्गा नारायण श्रेष्ठ। उहाँ केन्द्रीय स्कुल विभागका उपप्रमुख समेत हुनुहुन्छ। नमस्कार,
नमस्कार, धन्यवाद।
स्वागत छ यहाँलाई। सबैभन्दा पहिले त अब हामी समग्र विषयवस्तुमा कुराकानी त गर्छौँ नै, सबैभन्दा पहिले त यहाँ करिब करिब 9 वर्षपछि नेकपा माओवादी केन्द्रमा फर्किनु भएको छ। डाक्टर बाबुराम भट्टराईसँगै यहाँ अलग हुनुभएको थियो होइन? यहाँको अनुभव बताइदिनुहोस् न, 9 वर्ष बाहिर रहँदा यहाँले गर्नुभएको अनुभव राजनीतिक रूपमा अनि 9 वर्षपछि फेरि माओवादी केन्द्रमा फर्किँदाखेरि कस्तो पाउनुभयो त्यो माओवादी यो माओवादी? अलिकति यहाँको अनुभवबाट सुरुवात गरौँ।
धन्यवाद। खास गरिकन मैले कस्तो अनुभव गरेँ भने, नेपालीमा एउटा भनाइ छ कि जुन ठाउँबाट बाटो हराएको हो, यदि अगाडि बढ्नु छ भने त्यही ठाउँमा फर्किनुपर्छ भनेर भन्ने एउटा भनाइ छ। एउटा चाहिँ मलाई त्यो अनुभूति भइराखेको छ। हामीले 2073 सालमा नयाँ शक्ति पार्टी रङ्गशालामा घोषणा गर्दा 1 लाख पार्टी सदस्य निर्माण गरेको, 67,000 मानिसहरूको टाउको गनेर रङ्गशालाभित्र व्यवस्थापन गर्ने जिम्मा मेरै थियो, मैले गरेको हो। तर अहिले यहाँसम्म आउँदा त्यो नयाँ शक्ति पार्टी डाक्टर बाबुराम भट्टराईले अध्यक्षता गरिराख्नु भएको छ, केही हजार पार्टी सदस्यतामा सीमित हुन पुग्यो। भिडले मात्रै त केही नहुँदो रहेछ। त्यसकारण मैले भने कि एउटा चाहिँ म जुन ठाउँबाट हराएको थिएँ त्यही ठाउँमा फर्किएको छु, मेरो एउटा यो अनुभूति छ।
भनेको मूल बाटो, तपाईँको अनुभव मूल बाटो लाग्नुभयो फेरि।
अब दोस्रो चाहिँ के त्यसो भए त्यो जुन बाटो हिजो बिराइयो या हराइएको थियो, के त्यो अपवित्र सोचका साथमा कुनै मनमा कोही प्रति द्वेष राखेर गरिएको थियो त भन्दाखेरि त्यस्तो थिएन। हामीले संविधान सभाबाट संविधान घोषणा गरेपछि आधारभूत रूपमा करिब एक शताब्दी लामो नेपालको लोकतान्त्रिक लडाईँ पुरा भयो र त्यो पुरा भइसकेपछि स्वत हामीले व्यवस्था परिवर्तनको लडाईँ आधारभूत रूपमा पुरा जो गरेका थियौँ त्यसको जगमा टेकेर अवस्था परिवर्तनको एउटा नयाँ क्रान्ति, एउटा नयाँ युगमा फेरि हामी पुग्नै थियो। त्यसकारणले गर्दाखेरि हामीले जुन प्रयोग गर्यौँ, जुन प्रयत्न गर्यौँ, त्यो नियत खराब भएर थिएन कि, तर समयले के प्रमाणित गर्यो भने त्यो कुरा अर्थात् त्यो बाटो सही देखाएन, जसले गर्दाखेरि
यी विषयमा त म विस्तृत रूपमा यहाँसँग आउँछु केही क्षणमा। मूल विषयमा प्रवेश गरिसकेपछि फेरि यहाँको यी विषयको अनुभव हामी अवश्य पनि कुराकानी गर्नेछौँ। मैले यहाँसँग अहिले जिज्ञासा राख्न खोजेको चाहिँ 9 वर्षपछिको माओवादी र त्यो माओवादीमा के अन्तर पाउनुभयो?
अनि खास गरी मैले चाहिँ 9 वर्ष या चाहिँ 10 वर्ष भनेर भनौँ, 9 वर्ष 8 महिना कति भएको रहेछ होइन, 10 वर्ष भनेर भनौँ।
10 वर्ष भनौँ न।
यो 10 वर्षको दौरानमा मैले जसरी एउटा हिजोको नेकपा माओवादीको मूल धारभन्दा बाहिर गएर पार्टी निर्माण गर्ने, त्यो पार्टीको नेतृत्वमै बसेर पार्टी सञ्चालन गर्ने जुन अवसरहरू पाएँ, त्यसले जीवनमा धेरै कुराहरू मलाई अनुभव गरायो। जस्तो हामी त मधेसवादी पार्टीहरूसँग पनि पार्टी एकता गरेर अगाडि बढ्यौँ नि, त्यस्तै आदिवासी जनजाति धाराका पार्टीहरूसँग पनि पार्टी एकता गरेर हामी त अगाडि बढ्यौँ, अरू पनि कतिपय पार्टीहरूसँग पार्टी एकता गरेर हामी अगाडि बढ्यौँ। त्यो अगाडि बढ्ने क्रममा मैले के अनुभूति गरेँ भनेदेखि खास गरिकन हामीले हिमाल, पहाड, तराई, मधेस यो देश चाहिँ एउटा इन्द्रधनुषी राष्ट्रिय राज्यको रूपमा निर्माण गरेर त्यसको जगमा समाजवाद निर्माण गर्ने भन्ने जुन हाम्रो एउटा लक्ष्य थियो, त्यो ढिलो चाँडो पुरा गर्नुपर्छ। तर हामीले एकदम हतारो गरेर मात्रै नहुने रहेछ है। अहिले पनि मनोवैज्ञानिक रूपमा कैयौँ त्यस्ता चाहिँ तपाईँको धर्साहरू रहेछन् भन्ने खालको त्यो मैले एउटा गहिरो ढङ्गले अनुभूति गरेँ। दोस्रो कुरा भनेको म त एउटा लामो समयदेखि एउटा स्कुलिङमा हुर्केर आफै त्यो जनयुद्धमा सहभागी भएर आफ्नै घर परिवारबाट सदस्यहरू गुमाएर रगत बगाएर आफै पनि बाल बाल बचेर एउटा नाफाको जिन्दगी लिएर आएको मान्छे हो नि म। र बाहिरी संसारसँग जसरी म चाहिँ एउटा सहकार्य गर्न पुगेँ, अर्थात् त्यसको नेतृत्व तहमा बसेरै काम गर्ने खालको जुन मलाई अवसर प्राप्त भयो, त्यसले बाहिरी संसार के रहेछ त, नेकपा माओवादीलाई कसरी बुझ्दा रहेछन्, यो पनि मैले नजिकबाट एउटा अनुभूति गर्ने हो।
नेसपाको त सह अध्यक्ष नै हुनुभयो नि होइन?
सहअध्यक्ष नै थिएँ म, त्यो पनि मलाई ठुलो एउटा अनुभव भयो। र त्यो
यी अनुभव लिएर फर्किँदै गर्दाखेरि नि फेरि माओवादीभित्र चाहिँ उथल पुथल, तपाईँ फर्किँदै गर्दाखेरि उथल पुथल थियो पुस्तान्तरणको सन्दर्भमा, विशेष गरेर पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अब नेतृत्व छोड्न पर्यो, पुस्तान्तरण गर्नु पर्यो, पार्टीको हिजोको त्यो उचाइ र अहिले तल झरेको ग्राफको जिम्मा कसले लिने भनेर विशेष गरेर जनार्दन शर्माले नेतृत्व गर्दै जुन आवाज पार्टीभित्र उठाउनु भएको थियो नि, एक किसिमको तछा, एक किसिमको धक्कामुक्की भनौँ न, यो हुँदै गर्दा कहाँ फर्केर आएछु भन्ने चाहिँ अनुभूत भयो कि भएन तपाईँ?
होइन, त्यस्तो भएन मलाई, किनकि योभन्दा बढ्ता युद्धकालमा हुन्थ्यो कि, किनकि हिजो त्यो पार्टी नेकपा माओवादी गठन गर्ने बेलादेखि नै म त कुनै न कुनै तहमा बसेर त्यो पार्टीभित्र काम गरिराखेको एउटा कार्यकर्ता, एउटा नेता हो नि त म, होइन। त्यस हिसाबले हिजो युद्धको बेलामा योभन्दा पनि अलि बढी हुन्थ्यो, अन्तरसङ्घर्ष बहसहरू त योभन्दा बढी हुन्थ्यो नि। बाबुराम र तपाईँको प्रचण्डको तहमा, किरण र प्रचण्डको तहमा, त्यो तहमा हुन्थ्यो नि त। त्यसले गर्दाखेरि त्यो अन्तर्विरोध पनि झेलेर आएको एउटा अनुभव भएको हुनाले अहिले जनार्दनजीले जुन ढङ्गका अन्तर्विरोध पार्टीभित्र उहाँले चाहिँ सञ्चालन गर्न खोजिराख्नु भएको छ, त्यो मलाई त्यति नौलो अनौठो लागेन।
तर अब यहाँ भर्खरै फर्किनु भएको छ पार्टीमा, पुष्पकमल दाहाल प्रचण्डले नै नेतृत्व गर्नुपर्छ केही समय भन्ने पक्षमै हुनुहुन्छ होला होइन, कि पुस्तान्तरणको पक्षमा हुनुहुन्छ?
होइन, यसलाई हामीले यसरी बुझ्नुपर्छ कि यो समग्रमा तपाईँले विश्व इतिहास पनि हेर्नुहोस्, चाहे चाहिँ रुसको इतिहास, लेनिनले नेतृत्व गरेको बोल्सेविक पार्टीले क्रान्ति सम्पन्न गरिसकेपछिकै लेनिन हुँदै स्टालिनसम्मको, त्यस पछाडि माओ सेतुङको, त्यस पछाडि अरू अरू संसारका जति पनि एउटा क्रान्तिकारी आन्दोलनहरू भएर त्यो क्रान्तिकारी आन्दोलनले गरेका के अरे निर्माण गरेका नेतृत्वहरूको एउटा तपाईँले विरासत हेर्नुभयो भनेदेखि हामी अलि अलग पाउँछौँ क्या। र त्यसलाई मैले कसरी बुझ्दछु अर्थात् बुझिराखेको छु भन्नु होला भने क्रान्तिबाट जुन चाहिँ एउटा अथोरिटी पैदा हुन्छ नि, जुन एउटा प्राधिकार पैदा हुन्छ नि, त्यो प्राधिकार प्राप्त नेतृत्व त्यो अपवाद नेतृत्व हो क्या। र विधानको धाराबाट आउने जुन प्राधिकार हो नि, अर्थात् विधानको धाराबाट बन्ने जुन नेतृत्व हो त्यो नियमित नेतृत्व जस्तो त्यो नेतृत्व होइन। हाम्रो सन्दर्भमा पनि नेकपा माओवादीको अध्यक्ष प्रचण्डको नेतृत्व त्यही नै हो। उहाँले छोड्छु भन्ने बित्तिकै छोड्न पनि नपाउने, कसैले टीका लगाइदिन्छु भनेर टीका लाउन पनि नमिल्ने, र कसैले रहर गर्दैमा म चाहिँ अब प्रचण्डको ठाउँमा हुन्छु या अध्यक्ष हुन्छु भन्दाखेरि हुन पनि नपाउने के। त्यसको चाहिँ तपाईँको एउटा विशिष्ट खालको जुन अथोरिटी क्रान्तिले बनाइदियो, युद्धले बनाइदियो, होइन, त्यो वर्ग सङ्घर्षले बनाइदियो, त्यो बिस्तारै हामीले एउटा विधि बनाएर नेतृत्वको व्यवस्थापन गर्नुपर्छ।
भनेको पुष्पकमल दाहाल प्रचण्ड चाहिँ माओवादी केन्द्रभित्रको विशेष नेतृत्व हो। यहाँले जुन अहिले व्याख्या गर्नुभयो नि, हिजो क्रान्तिको माध्यमबाट आएको, त्यसो भएको हुनाले अरू नेतृत्व जस्तो होइन भन्नुको अर्थ यहाँले अलिकति घुमाउरो भाषामा उहाँकै निरन्तरताको व्याख्या गर्नुभयो।
अनि त्यो कुरा त सर्वस्वीकार्य कुरा हो नि, होइन?
मैले त्यसरी बुझेँ, यसलाई प्रश्न बुझाइदिनुहोस् है।
यसलाई घुमाउरो भन्न नै परेन, सिधा कुरा हो कि यतिखेर अहिले तत्काल के वर्तमानमा प्रचण्डको नेतृत्वको विकल्प छैन,
ए अहिले
अहिले भर्खरै छैन नि त। त्यो त एउटा विधि विधानमा चाहिँ हुन्छ नि, त्यसको त एउटा प्रक्रिया हुन्छ
तर तपाईँले त डाक्टर बाबुराम भट्टराईहरूसँगै 9 वर्ष अगाडि नै प्रचण्डको विकल्प पनि छ यो देशमा, माओवादीकै विकल्प छ भनेर हिँड्नु भएको थियो, अहिले फेरि त्यहीँ आउनु भएको छ।
हो, होइन? प्रचण्डको विकल्प छ नि, म अहिले पनि छैन भन्दिनँ क्या, हुनुपर्छ, छ, तर अहिले हुँदैन क्या, अहिले भर्खरै हुने कुरा होइन। त्यसले एउटा समयको माग गर्छ, एउटा विधि विधान प्रक्रियाको माग गर्छ क्या,
तर अघि यहाँले विश्व इतिहासको कुरा निकाल्नुभयो नि, जस्तो चीनमा जब माओ सेतुङले क्रान्ति सफल गर्नुभयो र चीनलाई आजको यो उचाइमा पुर्याउन त फेरि पुस्तान्तरण भएपछि सम्भव भयो नि। माओ सेतुङको ओज त कम भएको छैन, पुस्तान्तरण त देङ साओपिङहरूले गरे होला नि होइन?
होइन?
मतलब चीनलाई अगाडि त आर्थिक रूपमा त उनीहरूले बढाए नि,
होइन, पुस्ता अनि स्वाभाविक हो नि। यहाँ पनि प्रचण्डले कहाँ छेक्नु भएको छ त, कहाँ रोक्नु भएको छ त? उहाँले छेक्नु रोक्नु भएको होइन,
खै त। अनि जनार्दन शर्मामाथि त आक्रमण भएको भइ छ त।
होइन, त्यसरी आक्रमण भएको छैन क्या। बाहिर मिडियामा या चाहिँ सामाजिक सञ्जालहरूमा जसरी आए त्यो चाहिँ एउटा स्यालो हो क्या, त्यो ढङ्गको होइन। नेता हुने भनेको बायोलोजिकल हिसाबले हामीले पुस्तान्तरण पुस्तान्तरण भनेर मात्रै हुने कुरा पनि होइन। बायोलोजिकल फ्याक्टर एउटा हो, एज फ्याक्टर के होइन भनेर म भन्दिनँ, तर मुख्यत नेतृत्व भनेको के हो भन्नु होला भने विचार, राजनीतिक मुद्दा, कार्यदिशा, यो सबैको एउटा श्रृङ्खला हो क्या। त्यो श्रृङ्खला जसले निर्माण गर्दछ नेता त ऊ स्वतः हुन्छ नि। हिजो प्रचण्डले पनि काहीँ टिका लाएर पाएको त होइन नि, उहाँ चाहिँ लड्दै आउनुभयो, लड्दै एउटा पुष्पलाल स्कुलिङबाट, त्यस पछाडि पछि मोहन विक्रमहरूसँग लड्दै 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 आउनु भएपछि उहाँ त नेता हुनुभएको र
यसलाई अलिकति स्मरण गरौँ है, तपाईँ अलिकति पछाडि गइहाल्नुभयो। नेकपा मसालदेखि उहाँले नेतृत्व हातमा लिनुभयो होइन, पुष्पकमल दाहाल प्रचण्डले।
हो।
त्यो थियो सेक्टर काण्ड।
हजुर,
त्रिपुरेश्वरमा चाहिँ नेकपा मसालले प्रहरी चौकीमाथि आक्रमण गर्दाखेरि त्यो जुन क्षति भयो पार्टीलाई, त्यो क्षति बापत तत्कालीन नेता मोहन वैद्य किरणले राजीनामा दिनुभयो र पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व हातमा लिनुभयो। यही होइन, पृष्ठभूमि यो हो नि। अब अहिले जनार्दन शर्माले जुन कुरा उठाइरहनु भएको छ नि, हिजो नेकपा माओवादीको त्यो ओज र अहिले झरेको यो ग्राफ, त्यो सेक्टर काण्डबाट भएको क्षतिभन्दा अहिले कम क्षति भएको छ नेकपा माओवादीलाई संसदीय यो अभ्यासमा। पुष्पकमल दाहाल प्रचण्डले चाहिँ मोहन वैद्यले जस्तै अलिकति नैतिकता देखाएर अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी हुन्छ कि हुँदैन?
त्यो
यहाँले ऐतिहासिक व्यक्तित्व नै भन्नुभएको छ नि, उहाँको त्यो हुन्छ कि हुँदैन?
होइन मैले फेरि पनि स्मरण के गराउन चाहन्छु भनेदेखि हिजोको तपाईँले भन्दै गरेको सेक्टर काण्डको समय र आज प्रचण्डले नेतृत्व गर्दै गरेको पार्टी या देशको अहिलेको अवस्था यो फरक छ, यो कुरा पनि बुझ्नु पर्यो। मैले अघि विशेष प्राधिकारको जुन कुरा गरेँ, हिजो मोहन वैद्यसँगको प्राधिकार नेतृत्वमा र आज प्रचण्डसँग क्रान्तिले बनाइदिएको प्राधिकारको कुरा यो तपाईँको कहीँ तुलना गर्न मिल्दैन। त्यति सजिलै हिजो चाहिँ अब मोहन वैद्यले प्रचण्डलाई छोडिदिनु भयो, त्यो भएको हुनाले प्रचण्डले पनि कसैलाई छोड्दै हुन्थ्यो नि त भनेर हुँदैन। त्यो त सबैले सर्वस्वीकार्य हुनु पर्यो नि। त्यो सर्वस्वीकार्य कसरी हुन्छ भन्दाखेरि विचारमा एउटा श्रृङ्खला हुनु पर्यो, राजनीतिक कार्यदिशामा श्रृङ्खला हुनु पर्यो, अर्थात् पार्टी निर्माण सम्बन्धी समग्र एउटा सोचमा श्रृङ्खला हुनु पर्यो के। अहिले तपाईँले जो भन्नुभएको छ जनार्दनजीको 8औं राष्ट्रिय महाधिवेशनमा उहाँले उठाउनु भएको भन्दा बढी आत्मालोचना गरेर 8औं राष्ट्रिय महाधिवेशनको दस्तावेजमा त्यो कुरा स्वीकारोक्ति गरिएको छ क्या। पार्टी किन बिग्रियो, किन भत्क्यो, हिजो चाहिँ अब 120 सिट चाहिँ अब जितेको पार्टी या चाहिँ 31 लाख भोट आएको पार्टी 11 लाखमा किन झऱ्यो, त्यो समग्र एउटा समीक्षा त्यहाँ गरिएको छ र त्यसले एउटा समाधान पनि दिएको छ। अब जनार्दनजीले जुन कुरा उठाउनु भएको छ त्यो 8औं राष्ट्रिय महाधिवेशनले उठाएको दस्तावेजमा आधारित रहेर उहाँले चाहिँ अलिकति पूरकको रूपमा केही कुराहरू राख्नु भएको छ। भनिसके पछाडि त्यो त एउटा सेट, एउटा श्रृङ्खलामा भएन नि, त्यो त प्रचण्डले ल्याएको अर्थात् अहिले भइराखेको जुन विचार हो, राजनीतिक कार्यदिशा हो, त्योभन्दा अलग त भएन नि। नेता त त्यसले बनाउँछ, त्यहाँनिर चाहिँ उहाँको पुगेको छैन भन्ने कुरा हो।
ए उसो भए यसरी बुझौँ, पुष्पकमल दाहाल प्रचण्डको चाहिँ विकल्प हुन सक्छ, तर उहाँको विकल्प हुने गरी त्यो तागतका साथ अर्को नेतृत्व तयार भएको छैन अथवा जनार्दन शर्माहरूको नेतृत्व क्षमता पुगिसकेको छैन अहिले। उसो भए
होइन, नेतृत्व क्षमता पुगिसकेको छैन भनेर त्यो पनि भन्दिनँ कि म। एउटा कुरा सबभन्दा आधारभूत रूपमा विचार, राजनीतिक कार्यदिशाहरूको सेट श्रृङ्खला हुनुपर्छ नेतृत्व हुनको निम्ति, त्यो अपरिहार्य छ। र त्यो सँगसँगै फेरि कसैले टीका लगाइदिएर उत्तराधिकारी तिमी मेरो अब आजदेखि भयो भनेर त हुने रहन्छ नि त। माओ सेतुङले लिन प्याओलाई उत्तराधिकारी आखिर एक ढङ्गले घोषणा गर्नै भएको थियो नि त चाहिँ, तर भएन नि त चाहिँ। पछि त लिन प्याओ आफैले माओ सेतुङको हत्या गर्नको निम्ति चाहिँ तपाईँको ठुलो उनले चाहिँ अब षड्यन्त्र रचे होइन, अन्त त उनी प्लेन क्र्यास भएर आफै नै अब चाहिँ मृत्युको मुखमा गए। भने यस्ता थुप्रै खालका उदाहरणहरू संसार सामु छन्, जसले गर्दाखेरि हामीले अहिले के मात्रै यहाँनिर भन्न चाहेको हो त स्थायी कमिटीको बैठकमा भने प्रचण्ड सधैँको लागि उहाँ त चाहिँ तपाईँको इमोर्टल त होइन नि, एकदम अमर, कहिल्यै अजर, सधैँभरि होइन भौतिक रूपमा बाँचिरहने त्यस्तो एउटा मानिस त होइन नि, होइन। तर अहिले अहिले अहिले
तर राजनीतिक जीवनमा चाहिँ त्यस्तो देखियो कि हेर्नुहोस् त, नेकपा मसालदेखिको अविच्छिन्न नेतृत्वमा अहिलेसम्म उहाँ हुनुहुन्छ।
हो, त्यही भएको हुनाले एउटा प्रक्रिया मार्फत त्यो नेतृत्व हस्तान्तरणको कुरा हुन्छ। यसैपालि पनि प्रचण्डले पटक पटक गम्भीरतापूर्वक स्थायी समितिको बैठकमा उहाँले दोहोऱ्याउनु भएको कुरा के हो भने म नेतृत्व छोड्न चाहन्छु, तर मैले छोड्न चाहेर मात्रै हुने कुरा होइन, यो एउटा विधि प्रक्रियामा लगेर यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ। त्यो विधि प्रक्रिया के हो त भन्नु महाधिवेशन हो नि त, होइन। महाधिवेशन अगाडि नै हतारिएर या महाधिवेशनमा पनि जोड जबरजस्ती चाहिँ गरेर हुने कुराहरू त होइन, त्यो त सबैले हो, त्यो त सबै पार्टी पङ्क्तिले स्वीकार गर्नु पर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँको स्वीकार हुनु पर्यो, त्यत्तिकै हुने कुरा त होइन नि त।
विशेष महाधिवेशन नै माग गरियो नि त। अब अहिले स्थायी समितिबाट यो टुङ्गो लाग्यो, यो मिल्यो भनेर भनिएको छ। अब माफी माग्नुपर्ने या आत्मालोचना गर्नुपर्ने भन्ने कुरा पनि उठे। ठ्याक्कै भएको के हो? स्थायी समितिले टुङ्ग्याएको अथवा निष्कर्षमा पुगेको विषय के हो, यो स्पष्ट पारिदिनुहोस् त।
अनि स्थायी कमिटीले खास गरिकन जनार्दन कमरेडलाई एउटा त्यो हस्ताक्षर गर्ने जुन कुरा थियो त्यो हस्ताक्षर उहाँले गर्नुभएको रहेनछ। त्यो हस्ताक्षर गर्ने कुरामा अनुरोध गर्यो, उहाँले त्यसलाई हुन्छ भनेर स्वीकार गर्नुभयो, त्यो च्याप्टर क्लोज भइहाल्यो। अब दोस्रो कुरा चाहिँ पछिल्लो चरणमा आउँदाखेरि खास गरी सार्वजनिक रूपमा पार्टीको बारेमा, आन्दोलनको बारेमा या चाहिँ नेतृत्वको बारेमा जुन अभिव्यक्तिहरू दिने कामहरू भयो त्यसले चाहिँ अन्ततः पार्टीलाई पनि, आन्दोलनलाई पनि, नेतृत्वलाई पनि र स्वयं आफू व्यक्तिलाई पनि त्यसले चाहिँ हानि नोक्सानी चाहिँ पुर्याइराखेको छ। त्यसकारणले गर्दाखेरि कम्युनिस्ट पार्टीभित्र एउटा जनवादी केन्द्रीयताको सङ्गठनात्मक सिद्धान्त हुन्छ, त्यो सिद्धान्तले एउटा विधि पद्धति त्यसले तयार गरिदिएको छ। त्यो विधि पद्धतिभन्दा माथि कोही पनि नेताहरू, कोही पनि व्यक्तिहरू हुँदैन। त्यसकारणले त्यो चाहिँ जनार्दनजीको लागि मात्रै होइन, सबैले आफ्नो ठाउँबाट होइन त्यो विधि पद्धति पालना गर्नु पर्यो भन्ने खालको कुरा त्यहाँ भयो।
भनेको बाहिर बोल्नु भएन, पार्टीभित्र राख्नु पर्यो कुरा।
होइन, बाहिर बोल्न यो पनि एकदम भ्रमपूर्ण कुरा छ के, म अहिले बोलिराखेको छु नि त, होइन होइन, त्यस्तो होइन नि, त्यस्तो होइन नि, होइन, त्यस्तो संस्थापन र चाहिँ तपाईँको विपक्ष भन्ने कुरा होइन के, त्यो हुँदै होइन।
तपाईँ त संस्थापन पक्षमा बोलिरहनु भएको छ नि त, त्यो खासै डर त्रास भएन नि त यसमा त।
मैले भने नि त एउटा विधि प्रक्रिया तोकिदिएको छ, यी कुराहरू बाहिर बोल्ने, यी कुराहरू भित्र बोल्ने भन्ने हुन्छ नि त। पार्टीभित्र भित्र गर्नुपर्ने कुराहरू बाहिर ल्याउनु भएन, हैन? अब बाहिर बोल्ने कुराहरू त छँदैछ, बाहिरभित्र गर्न पाइ नै हालियो चाहिँ। त्यस कारणले बोल्नै पाइँदैन। मैले केही मिडियाहरूमा हिजो नै मैले देखेँ कि माओवादी पार्टीभित्र अब बोल्न प्रतिबन्ध भन्ने खालको यत्र यत्र शीर्षकमा चाहिँ मैले देखेँ। वास्तवमा त्यो सत्य कुरा होइन। बोल्न पाइन्छ, तर के बोल्ने भन्ने कुरा त बोल्ने स्वयंले पनि ख्याल गर्नु पर्यो नि त।
हैन, पुस्तान्तरण गरौँ, आत्मालोचना गरौँ, पार्टी किन खस्कियो यसको समीक्षा गरौँ भनेर बोल्नु त्यत्रो पार्टीको गोपनीयता भङ्गको विषय हो र यो
त्यति हो। होइन, मैले भनि नै सकेँ कि उहाँले राख्नुभएको कुरा त आठौँ राष्ट्रिय महाधिवेशनमा त्योभन्दा पनि सुव्यवस्थित, त्योभन्दा पनि अझ बढी चर्को ढङ्गले आत्मालोचना गरेर राखेकै छ। उहाँले मात्रै पार्टी बिग्रियो भने त होइन, सबैले नै पार्टी बिग्रियो भनेर भनेको होइन। त्यस कारणले गर्दाखेरि जनार्दनजीले जुन भन्नुभयो त्यो चाहिँ पार्टीभित्रको हरेक नेता कार्यकर्ताहरूको एउटा चाहिँ सामूहिक आत्मस्वीकृति हो कि पार्टी बिग्रेको छ, यो पार्टी बनाउनुपर्छ, पार्टी रूपान्तरण गर्नुपर्छ, पार्टीलाई एउटा मिसन 84मा 64 चाहिँ तपाईँको हामीले 64तिर फर्काउनुपर्छ भन्ने कुराहरू त सबैको एउटा साझा सहमति हो नि। त्यही साझा सहमति भएको हुनाले हिजो हामीले के गर्यौँ भन्नु होला भने पार्टीभित्र गुट, स्वार्थ समूह आदि इत्यादि झुन्डहरू बनाउँदाखेरि त्यसले पार्टीलाई कमजोर बनाउँदो रहेछ। त्यसकारण पार्टीको संस्थागत निर्णयभन्दा बाहिर गएर विधि पद्धतिलाई उल्लङ्घन गरेर अब हामी गुटबन्दी गर्ने, स्वार्थ समूह बनाउने, विभिन्न बार्गेनिङ गर्ने, नेतृत्वलाई अनावश्यक ढङ्गको तपाईँको टर्चर गर्ने, हैन, यी आदि इत्यादि कामहरू हामी गर्ने छैनौँ भनेर हिजोको स्थायी कमिटीको बैठकले हामीले सामूहिक रूपमा एउटा सङ्कल्प गरेका छौँ।
जनार्दन शर्मा सहित।
उहाँसहित
भनेपछि अहिले उहाँले अब पुस्तान्तरण भनेको उहाँमै हुनुपर्छ भन्ने कुरा होइन, तर उहाँले आवाज उठाइरहेकोले एउटा प्रतीकात्मक प्रतिनिधि पात्र उहाँ हुनुभयो। भनेपछि अब पुस्तान्तरणको कुरा अहिले तत्काललाई सुल्झियो होइन माओवादी पार्टीभित्र। उसो भए
हैन, यो चाहिँ हामीले यसरी पुस्तान्तरण बन्ध्याकरण गर्न खोजेको होइन क्या, त्यो त स्वतः हुन्छ नि, हैन, त्यो हुने कुरा हो। तर त्यो हुनुभन्दा अगाडि के हो भन्दा कम्तीमा पनि एउटा विधि हुन्छ, एउटा प्रक्रिया मार्फत त्यसलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरा मात्रै हो,
भनेको आउने महाधिवेशनमा चाहिँ यो कुरा फेरि उठ्न सक्छ अथवा कोही म नेतृत्व गर्छु भनेर प्रतिस्पर्धामा आउन सक्ने भयो होइन।
होइन। त्यो प्रतिस्पर्धामा आउन त पार्टीले सधैँभरि स्वागत गरेकै छ नि, कहाँ बन्द गरेको छ र, स्वागत गरेकै छ।
किन जस्तो माओवादीका नेता कार्यकर्ताहरू जस्तो हिजो एउटा प्रक्रियाद्वारा माओवादी अगाडि बढ्यो, सशस्त्र युद्धबाट अगाडि आयो, शान्ति प्रक्रिया मार्फत अगाडि बढ्यो, शान्ति प्रक्रियामा पनि केही संवेदनशील विषयहरू थिए होलान्, त्यति बेला पनि त्यही नेतृत्वले अगाडि बढायो। अब अहिले फरक सन्दर्भ छ नि, संविधान बनेर दुई दुईवटा कार्यकाल चाहिँ होइन अगाडि बढिसकेको छ, संसदको सरकारको दुई दुई पटक निर्वाचन सम्पन्न भइसकेको छ, अब तेस्रो निर्वाचनको सङ्घारमा छौँ। यो अवस्थामा फरक परिस्थितिमा फरक ढङ्गले पार्टी जानुपर्छ, फरक ढङ्गले पार्टीलाई लैजानको लागि फरक नेतृत्वको आवश्यकता हुन्छ। अघि यहाँले भने जस्तै त्यो ऐतिहासिक नेतृत्व, त्यो नियमित नेतृत्व होइन, त्यो नेतृत्व साँच्चै त्यो नियमितभन्दा माथि उठेर ऐतिहासिक रूपमै माथि बसेर पार्टीलाई चाहिँ अभिभावकत्व दिनुपर्छ भन्ने निष्कर्षमा पुग्ने बेला भएन र भने माओवादी केन्द्रभित्र
होइन, छलफल चलि नै राखेको छ। त्यसमा त अध्यक्ष प्रचण्ड स्वयंले सबभन्दा बढी उत्प्रेरित गरिराख्नु भएको छ नि त, उहाँले नै उत्प्रेरित गर्नुभएको छ क्या। त्यसले गर्दा बाहिर होइन, बाहिर
हो र त्यस्तो देखिँदैन। फेरि तपाईँहरूको बुझाइ, तपाईँहरूको पार्टीभित्रको बुझाइ र बाहिरको बुझाइ धेरै खाडल पर्यो के,
हो, त्यही त अहिले यस्तो कि सामाजिक सञ्जालको दुनियाँ छ होइन। अहिले चाहिँ खासमा भन्नुहुन्छ भने एकदम यो पपुलिजम के, यो प्रियतावादको चाहिँ यो हावा चलेको समय छ। त्यसले गर्दाखेरि मान्छेहरूलाई कसरी हुन्छ अलिकति मूलधारभन्दा बाहिर गएर बोलिसके पछाडि धेरैले चाहिँ वाह वाह गर्ने, सुन्ने अनि त्यतैतिर बहकिने जस्तो जुन भइराखेको छ नि, रियालिटी त्यो होइन क्या, त्यस्तो खालको अवस्था होइन।
सबको मन मस्तिष्कमा भाइरल पसेको हो सो भए।
नेता कार्यकर्ताको मनमा पनि भाइरल पस्या हो सबै,
होइन, नेता कार्यकर्ता त अब हामी स्वयं नेता, हामी स्वयं कार्यकर्ता हो नि त। स्थायी कमिटीको बैठकमा हामी जति होइन, स्थायी कमिटीको बैठकभित्र हामी जो जति उपस्थित थियौँ नि होइन, त्यहाँ उपस्थित भएका सबैले नै हामीले तपाईँले भन्नुभएको कुराको विषयमा त ओपनली छलफल गऱ्यौँ नि त।
होइन? जो बोलिरहनु भएको छ नि।
त्यसलाई एउटा विधि प्रक्रियामा लगेर हामीले व्यवस्थापन गर्नुपर्छ भनेर त भनिएकै छ। त्यस कारणले गर्दा बाहिर जे जसरी हल्ला चलेको छ त्यो हल्लाको पछाडि लाग्न जरुरी छैन क्या।
हस्, हामी कुराकानी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव गङ्गा नारायण श्रेष्ठ। उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला।
Pump the fun up. Enjoy the excitement.
कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आजको यो श्रृङ्खलामा हामी माओवादी केन्द्रभित्रको आन्तरिक राजनीति, नेतृत्वको सन्दर्भ, पुस्तान्तरणका मुद्दा आदि विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव, जो केन्द्रीय स्कुल विभागको उपप्रमुख पनि हुनुहुन्छ, गङ्गा नारायण श्रेष्ठ। फेरि पनि कुराकानी जोडौँ।
हजुर
जस्तो सबै राजनीतिक दलभित्रकै कुरा हो यो। अब अहिले अलिकति तातो चाहिँ माओवादी केन्द्रको पनि छ, भर्खरै अब स्थायी समिति बैठक सम्पन्न पनि भएको छ होइन। यहाँ व्यक्तिको कुरा आउँछ कि को नेता बन्ने भन्ने कुरा।
हजुर,
अब स्वयं अब हुन त यहाँले ऐतिहासिक व्यक्तित्व भन्नुभयो, त्यो आफ्नो ठाउँमा छँदैछ, तर पनि प्रचण्ड भन्ने पनि व्यक्तिकै चाहिँ बढी गुणगान, प्रशंसा या आलोचना पनि त्यता केन्द्रित हुने गरेको छ। अब अहिले जनार्दन शर्मा प्रभाकर चाहिँ आउनुपर्छ भन्ने एक किसिमको फेरि लभिङ त्यहाँ अर्को किसिमको छ। हिजोका दिनमा पनि बाबुराम भट्टराईको त्यस्तै सन्दर्भ थियो, कहिलेकाहीँ नारायण काजी श्रेष्ठको कुरा पनि उठ्ने गर्छ। यो व्यक्ति केन्द्रित बहस छलफल किन हुन्छ नेपालका राजनीतिक दलहरूमा, माओवादीमा समेत?
अब यो नेपालको मात्रै होइन, तपाईँले अहिले हेर्नुभयो भने संसारभरि एउटा हावा चलेको छ कि, चाहे त्यो ट्रम्पको कुरा गर्नुहोस्, चाहे मोदीको कुरा गर्नुहोस्, चाहे नेपालमा आउँदाखेरि केपी ओली लगायत अरू अरू विभिन्न पार्टीहरूमा, पार्टीमा मात्रै होइन, पार्टीभन्दा बाहिर समाजमा पनि के एउटा खालको अहिले हावा चलिराखेको छ, त्यो पपुलिजमको हावा हो। त्यसले सामूहिकतालाई पनि स्वीकार गर्दैन,
भन्न चाहिँ भनिन्छ फेरि
त्यसले संस्थागत विधि पद्धतिलाई पनि स्वीकार गर्दैन, त्यसले चाहिँ व्यक्ति मलाई केन्द्रमा राख्छ के, हामी होइन, मलाई केन्द्रमा राख्छ, म नै हो भन्ने खालको हुन्छ। यो विषयलाई नेकपा माओवादी केन्द्रले चाहिँ निकै वर्ष अगाडि एउटा संश्लेषण गरेको थियो कि। त्यो संश्लेषण के गरेको थियो भने आत्मकेन्द्रित व्यक्तिवादी अराजकता जब नेतृत्वमा पैदा हुन्छ त्यसले पार्टीभित्र पार्टीलाई एकताबद्ध गराउन सहयोग गर्दैन भन्ने खालको एउटा त्यो बेलामा संश्लेषण थियो। म कुनै व्यक्ति विशेषलाई तोकेर यो कुरा भन्न चाहन्न, किनकि त्यो अंश मभित्र पनि छ, अरूमा पनि छ। यो समाजको रिफ्लेक्सन हो नि त, पार्टी भनेको, पार्टीको नेता भनेको, कार्यकर्ता भनेको पनि। तर यसको हामीले अलिकति सैद्धान्तिक ढङ्गले यसको प्रवृत्तिहरू बुझ्न जरुरी छ र त्यो प्रवृत्तिहरू
यो व्यक्तिवादी चरित्र तपाईँले भन्नुभयो नि पार्टीभित्र म भन्ने प्रवृत्ति, पुष्पकमल दाहाल प्रचण्ड चाहिँ यसबाट अलग हुनुहुन्छ।
हो
उहाँको त्यो अघि तपाईँले भनेको ऐतिहासिक छवि, ऐतिहासिक नेतृत्व एक ठाउँमा राखौँ होइन, अहिलेको यो जुन मूल नेतृत्व अथवा यो निरन्तरताको नेतृत्व अथवा दैनिकी कामकाजको एउटा सन्दर्भ छ नि, यसमा चाहिँ उहाँ म प्रवृत्तिबाट अलग हुनुहुन्छ।
हुनुहुन्न। हजुर हो, मैले यही कुरा यहाँ प्रश्न के गर्न चाहन्छु भने हामीले यसको बारेमा पनि एउटा थ्योराइज गरेका छौँ कि सैद्धान्तिकरण गरेका छौँ। त्यो के हो भन्नुहोला भने सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति मुख्य नेतृत्व हो कि। प्रचण्ड हेर्दाखेरि त प्रचण्ड हुनुभयो, उहाँलाई चाहिँ हामीले एउटा व्यक्तिको एउटा पार्टमा पनि छुट्याएर हेर्न मिल्यो र समग्र संस्थाको रूपमा पनि हेर्न मिल्यो। तर उहाँ मुख्य के हो चाहिँ? प्रचण्ड व्यक्ति हो कि प्रचण्ड अध्यक्ष हो? हैन, उहाँ चाहिँ सामूहिकताको केन्द्रीकृत अभिव्यक्ति हो के।
प्रचण्ड भनेको। उहाँ एउटा व्यक्ति मात्रै होइन, त्यसमा मेरो पनि भावना व्यक्त हुन्छ, अरूको पनि भावना व्यक्त हुन्छ, सबैको प्रतिनिधित्व त्यहाँबाट हुन्छ, मुख्य नेतृत्वबाट हुन्छ।
तर हामीले यसो बाहिरबाट हेर्दाखेरि नि, समग्र घटनाक्रमहरूलाई हेर्दाखेरि, त्यसको समीक्षा गर्दाखेरि के देखिन्छ भने तपाईँले भनेको त्यो एउटा इतिहासलाई डोर्याएर ल्याउने त्यो ऐतिहासिक नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड समेत व्यक्ति प्रचण्डलाई जसरी भए पनि दायाँ गरेर हुन्छ कि बायाँ गरेर हुन्छ कि अगाडि पछाडि तलमाथि जे गरेर हुन्छ बलियो बनाउने त्यो व्यक्ति प्रचण्ड, म प्रचण्डलाई त्यो देखिन्छ। जस्तो उदाहरणका लागि जब जब उहाँमाथि प्रश्न उठ्छ या नेतृत्वमाथि प्रश्न उठ्छ या पुस्तान्तरणको कुरा आउँछ, तब तब उहाँले अर्को समूहलाई भित्र्याएर आफ्नो वजन गह्रौँ बनाउने प्रयत्न विगतदेखि गर्दै आउनु भएको छ। हिजो बाबुराम भट्टराई, मोहन वैद्यहरूले अलिकति आवाज उठाउन खोज्दाखेरि नारायण काजीलाई भित्र्याउनु भयो, नारायण काजी श्रेष्ठलाई आफू बलियो बन्नुभयो तत्कालीन अवस्थामा। अब अहिले पनि तपाईँहरू भित्र्नु भएको छ। अब विप्लवको नेकपालाई एकीकरण गरेर चाहिँ आफू बलियो बन्ने चाहिँ तयारीमा देखिया छ अहिले यो आवाज उठिरहेकै बेला क्या। अब भित्रिने तपाईँहरूले पनि पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा त कुरा गर्नुभएको हो, विकल्प त खोज्नु भएको हो, के अरे विप्लव पनि विकल्प खोजेरै जानुभएको हो, तर भित्रिने बित्तिकै त फेरि संस्थापनलाई सहयोग गर्नु पर्यो नि, त्यो नैतिक बाध्यता पनि हुन्छ।
होइन होइन, मैले व्यक्ति प्रचण्डलाई
यो तारतम्य त उहाँले मिलाउँदै आउनु भएको छ नि होइन विगतदेखि नै।
होइन होइन, यो गलत भाष्य हो। मैले व्यक्ति सुन्नु, होइन, यो देखाउँदैन।
घटनाक्रमले यो देखाउँदैन भने
मैले व्यक्ति प्रचण्डको महिमा मण्डन गर्न खोजेकै छैन। अध्यक्ष प्रचण्डलाई सहयोग गर्ने हामी सबैको दायित्व हो, किनकि अध्यक्ष प्रचण्डलाई सहयोग गर्नु भनेको नेकपा माओवादी केन्द्रको विचार, नीति, सिद्धान्त, कार्यक्रम, कार्यदिशा सबैले सहयोग गर्ने हो के, होइन?
आलोचना गर्ने पनि त समानान्तर दायित्व हो नि। आलोचनाले नेतृत्वलाई कहाँ कमजोर बनाउँछ र?
होइन, आलोचना त गरि नै राख्छौँ। त्यसले गर्दा यहाँले के बुझिदिनु पर्यो भने नेतृत्व भन्नु र नायक भन्नुमा फरक छ क्या। यो सैद्धान्तिक कुरा हो, यसमा बहस गर्नु पर्यो। मेरो कुरा त्यहाँनिर छ। नेतृत्व भनेको र नायक भनेको वास्तवमा के के भिन्नता छन् त? म तपाईँहरूलाई 5-7 वटा भिन्नता म चाहिँ एकदम एकदम छोटकरीमा होइन, बुदागत रूपमा तपाईँलाई भनिदिन्छु।
अवश्य छोटकरीमा बताइदिनुहोस् त।
मैले आउँदा आउँदै बाटोमा टिपोट गरेका थिएँ होइन। नेतृत्वले संस्थागत निर्णयको आधारमा समग्र प्रणालीको नेतृत्व गर्छ, तर नायकले व्यक्तिगत झुन्डा बनाएर आफूलाई केन्द्रमा राखेर काम गर्छ। नम्बर 1। नम्बर 2, नेतृत्वले जस अबजस के के हो त्यो सबै लिन्छ, नायकले जस मात्रै लिन्छ। नेतृत्वले आलोचनात्मक चेत राख्ने कार्यकर्ताहरू खोज्छ, तर नायकले भक्ति गान गाउने भक्तहरू मात्रै खोज्छ। नेतृत्व लोकतन्त्रवादी हुन्छ, तर नायक अधिनायकवादी हुन्छ। नेतृत्व वस्तुवादी, वैज्ञानिक र अनुशासित हुन्छ, नायक आत्मकेन्द्रित, व्यक्तिवादी र अराजक हुन्छ। नेतृत्वले ज्ञान उत्पादन पुनरुत्पादनमा जोड दिन्छ, नायकले ज्ञानको बन्ध्याकरण गर्छ। नेतृत्वले वर्तमानको अप्ठ्यारोसँग जुझ्दै भविष्यप्रति आशावादी बनाउँछ, नायकले जनताको असजिलोमा रोमाञ्चकारी सपनाहरू पस्केर जनतालाई थप निराश बनाउँछ। यो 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 चाहिँ हामीले फरक छुट्याउनु पर्यो।
अत्यन्तै अत्यन्तै सुन्दर व्याख्या, अत्यन्तै सुन्दर व्याख्या। तर तपाईँले गरेको यो व्याख्यालाई नै तपाईँले वकालत गर्दै आउनुभएको नेतृत्व नायकत्वमा रूपान्तरण भइसकेको छ भन्ने त त्यो देखिन्छ नि होइन, देखिन्छ नि त्यो त।
त्यो त्यसरी देखिँदैन। हामीले एउटा चुनाव, दुईटा चुनावलाई मात्रै हेरेर समग्र नेतृत्वको मूल्याङ्कन गर्ने, त्यो पार्टीको मूल्याङ्कन गर्ने, त्यो आन्दोलनको मूल्याङ्कन गर्ने गऱ्यौँ भनेदेखि त्यो चाहिँ एउटा अतिवाद हुन्छ। जस्तै माओवादी पार्टी एक थान पार्टी मात्रै भइदिएको भएदेखि त्यसको अलग ढङ्गको मूल्याङ्कन हुन्थ्यो कि माओवादी पार्टी त एक थान पार्टी मात्रै त होइन, त्यो त समग्र आन्दोलन हो नि। यो देशका हिजोको जनयुद्ध हुनुभन्दा अगाडिका महिलाहरूको अवस्था के थियो, यो देशको आदिवासी जनजातिहरूको अवस्था के थियो, मधेसीहरूको अवस्था के थियो, अझ दलितहरूको अवस्था के थियो, या समग्रमा भन्दाखेरि गरी खाने श्रमजीवीहरूको अवस्था के थियो चाहिँ। तर यहाँसम्म आइपुग्दाखेरि उनीहरूलाई इम्पावर गर्ने काम कसले गर्यो चाहिँ?
आज दलितहरूले जसरी प्रतिनिधित्व पाइराखेका छन्, महिलाले पाइराखेका छन्, आदिवासी जनजातिले पाएका छन्, मधेसीले पाएका छन्, अरूले पाएका छन्, यो कसले गरेको छ? र यो यदि कोही नेतृत्वले, कुनै पार्टीले या अहिले नेकपा माओवादी केन्द्रले नै छोड्यो भने पनि क्या यसको जगबाट उठेर फेरि यो विचारलाई अगाडि बढाउँछ। त्यसकारणले गर्दा स्वाभाविक रूपमा त्यो आठौँ राष्ट्रिय महाधिवेशनको दस्तावेजमा क्लियर कट सबै कुराहरू त्यहाँ चाहिँ स्वीकार गरिएको छ, आत्मालोचना गरिएको छ। माओवादी पार्टी, हाम्रो पार्टीले पछिल्लो चरणमा वर्गलाई अलिकति बिर्सने काम भयो, जनतासँगको जनसम्बन्ध अलिक कट्ने काम भयो, शहीद परिवार, बेपत्ता परिवार, घाइते, अपाङ्गहरूलाई जति व्यवस्थापन गर्न सक्नु पर्दथ्यो त्यति हामीले गर्न सकेनौँ। आधारभूत वर्ग जसलाई हामीले तपाईँको आधार मानेर जसको शक्तिमा त्यत्रो जनयुद्ध गऱ्यौँ, उनीहरूसँग हाम्रो सम्बन्ध अलिकति बिग्रियो, अविश्वास चाहिँ उनीहरूले गर्ने खालको वातावरण हामीले नै बनायौँ। अब हामी आयौँ तपाईँहरूको बिचमा यो आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर आयौँ भनेर प्रचण्ड स्वयं हुलाकी राजमार्गको जागरण अभियानमा र सँगसँगै मध्य पहाडी लोकमार्गको जागरण अभियानमा अहिले त्यो पोखरामा आएर स्थगित भएको छ, त्यसलाई अब हामी फेरि यो भदौको तेस्रो हप्ताबाट चाहिँ यसलाई सम्पन्न पनि गर्दैछौँ। त्यो त आत्मस्वीकारोक्ति हो नि त।
यो सिंहदरबारको गेट पनि गजबको छ है। त्यो सिंहदरबारको गेटको बाहिरपट्टिको माटो र भित्रपट्टिको माटो परीक्षण गर्नुपर्छ कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। बाहिर आउने बित्तिकै जनता सम्झिने, भित्र जाने बित्तिकै राजसी ठाटबाट, हिजोको राजा महाराजाहरू जस्तो।
त्यस्तो भएको छ होइन, अनि त्यस्तो भएको छ।
यो त हरेकको देखिया छ नि
तर फरक के हो भने नि, अरूले त्यो कुरा आत्मसमीक्षा गरेका छैन, त्यो गल्ती गरेको प्रति आत्मालोचित भएको छैन। नेकपा माओवादी केन्द्र, यसको मुख्य नेतृत्व प्रचण्ड, तहगत रूपमा हामी सबै नेताहरूले यसलाई स्वीकारोक्ति गरेका छौँ कि हामी त जनताको बिचमा छौँ नि। अहिले पनि हामीले हिजो पनि निर्णय गरेको कुरा के हो भनेदेखि अब हामी जनताकै बिचमा जाने हो, चाहिँ जनताकै जाने हो
हैन। माओवादीभित्र तपाईँले भने जस्तै आत्मालोचना गर्ने, स्वीकार्ने त निकै उचाइमै छ त्यो कुरा, तर फेरि उल्टो बाटो हिँड्न पनि त्यही उचाइमै छ नि।
होइन। तपाईँले एउटा कुरा के तपाईँले बुझ्नुपर्छ भने गल्ती ढुङ्गाले मात्रै गर्दैन क्या, किनकि ढुङ्गा जीवित एउटा चाहिँ पदार्थ होइन, वस्तु होइन, मान्छे हो नि।
त्यो त घटनाक्रमले देखाउँदै आएछ
मान्छेले त जीवनभरि प्रयोग गरिरहन्छ नि त। यो प्रयोगले नै मानव सभ्यता यहाँ आइपुगेको हो भने त्यो प्रयोग गर्ने क्रममा क्रान्ति पनि त एउटा चाहिँ तपाईँको जीवित वस्तु नै हो नि। यताबाट सम्पन्न गर्न सकिन्छ कि उताबाट गर्न सकिन्छ कि
हैन। तर प्रयोग गल्तीको भयो क्या नेपाली राजनीतिमा, प्रयोग गल्तीको भयो, कमजोरीको भयो, मनोमानीको भयो, व्यक्तिगत प्रवृत्तिको भयो, अघि तपाईँले व्याख्या गरे जस्तो म प्रवृत्तिको भयो क्या प्रयोग।
हो
यसको उल्टो प्रयोग भइदिएको थियो भने फरक हुन्थ्यो होला स्थिति।
हो त। त्यही भएर हिजो हामीले सामूहिक सङ्कल्प गरेका छौँ नि त। माओवादी पार्टीभित्र पनि त्यस्ता खालका म प्रवृत्तिहरू देखिन थाले। यसले चाहिँ पार्टीलाई, आन्दोलनलाई, जनतासँगको सम्बन्धलाई कमजोर बनाउने काम गर्यो। अब हामी त्यतातिर जाँदैनौँ। संस्थागत
यो पहिलो पटक हो र माओवादी केन्द्रभित्र।
यो स्तरको त पहिलोचोटि हो नि। संस्थागत निर्णय हामी सबैले एउटा विधि विधानभित्र रहेर मानेर जान्छौँ भन्ने कुरा हाम्रो सबैको साझा सङ्कल्प हो नि त। यो सङ्कल्प अब हामी दसैँ पछाडि बस्ने केन्द्रीय समितिमा गर्छौँ, तहगत रूपमा प्रदेशमा गर्छौँ, तल हाम्रा युनिटहरूसम्म, सेलहरूसम्म गर्छौँ कि यो, र हामी आम जनतामा पनि जान्छौँ
तपाईँहरूले त बिर्सनु भयो कि हामीले त बिर्सेका छैनौँ, झल्ती आँखामा आइरहेछ। सशस्त्र युद्धकालमै नेताहरू, शीर्ष सबै नेताहरू बसेर गुहाँ गुहाँ रुएको, आँसु पुछेको त हिजो अस्ति जस्तो लाग्छ नि।
होइन। त्यो
ल है हामी टपक्कै मिल्यौँ, अब अगाडि बढ्यौँ भनेर त धेरै पटक भनिसकेको अवस्था छ।
होइन, कम्युनिस्टहरूको एउटा मार्क्सवादी सिद्धान्तमा के हुन्छ भने विपरीतहरूको एकत्व भनेर भन्छ क्या होइन। हामी नै जो जीवित छौँ, मरणशील सेल र जीवनशील सेलको बिचको टकरावबाट त हामी जीवन अहिले जिइराखेका छौँ नि। पार्टी पनि त त्यस्तै हो। पार्टीभित्र जब अन्तरसङ्घर्ष हुँदैन, अन्तर्विरोध हुँदैन, बहस हुँदैन, त्यो पार्टी चाहिँ मर्दै जान्छ क्या है। यति मात्रै फरक हो कि पार्टीभित्र हुने बहसलाई तपाईँले विवादतिर लैजानुभयो, त्यसलाई कन्स्ट्रक्टिभ भन्दा पनि डिस्ट्रक्टिभतिर लैजानुभयो भने त्यतिखेर स्वाभाविक रूपमा त्यो पार्टी विघटनतिर जान्छ, कमजोर हुन्छ। तर पार्टीभित्र जुन चल्ने बहस छ त्यो बहसलाई मार्क्सिजमले के भन्छ भने एकता सङ्घर्ष रूपान्तरण भनेर भन्छ कि। त्यो एकता सङ्घर्ष रूपान्तरणको एउटा सर्वव्यापी जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई आत्मसात गर्ने बित्तिकै त्यो बहसहरू एउटा भौतिक ऊर्जामा रूपान्तरण हुन्छ। अहिले जुन बहस भइराखेको हाम्रो पार्टीभित्र अवस्था छ त्यो बहस अब हाम्रो भौतिक एउटा शक्तिमा रूपान्तरण हुनेतिर जान्छ कि। जनार्दनजीले जुन गर्नुभयो नि हैन, त्यो बहसले हामीलाई अब एउटा नयाँ उचाइमा एकताबद्ध हुनको निम्ति, रूपान्तरण हुनको निम्ति त्यसले मद्दत पुगेको छ। त्यो एकदम हामीले त्यसलाई नकारात्मक ढङ्गले लिएका छैनौँ।
जनार्दन शर्मा प्रभाकर अब पार्टीको एउटा कुनामा बस्नु चाहिँ पर्दैन होइन?
किन बस्नुपर्छ? उहाँ त हिजो लडेर आउनुभएको, त्यत्रो इतिहास बनाउनु भएको एउटा नेता हो। कैयौँ ब्याटलहरूको नेतृत्व उहाँले गर्नुभएको छ। हिजो कैयौँ पार्टीलाई अप्ठ्यारो पर्दाखेरि त्यो अप्ठ्यारोबाट अगाडि बढाउनको निम्ति ठुलो योगदान गर्नुभएको छ, सेक्रिफाइस गर्नुभएको छ। त्यस्तो नेता हो नि त जनार्दनजी। अहिले मन परेन भनेर जनार्दनजी केही होइन भनेर चाहिँ कसैले भन्छ भने त्यो उसको दृष्टिदोष हो। जनार्दनजी पनि व्यक्ति भएको हुनाले एकको दुईमा रूपान्तरण हुन्छ के। त्यहाँ पनि उहाँको सकारात्मक कुरा पनि छ, नकारात्मक कुरा पनि छ। पार्टीले भनेको कुरा यति मात्रै हो कि तपाईँको सकारात्मक कुरालाई ऊर्जामा बदलौँ, तपाईँको नकारात्मक कुरालाई तपाईँले चाहिँ होइन निषेध गर्नुहोस्, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुहोस् भनेर भनेको त हो नि।
उहाँले प्रचण्डलाई भनेको पनि त्यही त होला नि हुन त।
हो त, त्यही भएको हुनाले त प्रचण्ड कमरेडले पनि उहाँले 8औं राष्ट्रिय महाधिवेशनमा जुन दस्तावेजीकरणै गर्नुभयो, त्यसभन्दा पछाडि अहिले पनि उहाँले बोलि नै राख्नु भएको छ। त्योभन्दा स्वीकारोक्ति चाहिँ ठुलो के हुन्छ त ल भन्नु त? जनताको बिचमा गएर छ्याङ छ्याङै मैले नेतृत्व गरेको पार्टी हैन अप्ठ्यारोमा पर्यो, त्यसको मुख्य जिम्मा मै लिन्छु, मै हुँ, जनार्दनजीले भन्दा पनि उचाइमा उठेर त उहाँले नि त गरिराख्नु भएको छ नि त।
अब अहिले यही स्थायी समिति बैठकमै पुष्पकमल दाहाल प्रचण्डले माधव नेपालको पार्टीसँग र विप्लवको नेकपासँग एकीकरण हुँदैछ भनेर जानकारी गराउनु भयो भन्ने कुरा आयो।
हजुर
यो माओवादीको चाहनाको कुरो हो कि प्रक्रिया अगाडि बढेर औपचारिक निर्णयतर्फ अगाडि बढ्नु भएको हो? के हो स्थिति?
हैन, विप्लवजीसँग मेरो पनि पटक पटक भेट हुँदाखेरि म नेसपाको नेतृत्व तहमा बसेर काम गरिराखेको अवस्थामा मैले उहाँलाई तपाईँ र म कम्तीमा पनि फेरि एकचोटि एउटा एकता प्रक्रिया मार्फत माओवादीमा हामी जोडियौँ भनेदेखि त्यसले चाहिँ बेफाइदा गर्दैन है, फाइदै गर्छ आन्दोलनलाई भनेर मैले भन्थेँ कि उहाँ त्यो कुरामा एकदम सहमतै हो। र यति मात्रै हो कि उहाँले अहिलेसम्म एकता गर्दिन, एकता सम्भव छैन भन्नुभएकै छैन। उहाँको पार्टीले त 1-1.5 वर्ष अगाडि नै केन्द्रीय समितिको बैठकले नेकपा माओवादीसँग एकता गर्ने भनेर औपचारिक रूपमा निर्णय गरेको थियो। उहाँका गुनासा के मात्रै थियो त भन्दाखेरि हामीले चाहिँ निर्णय गऱ्यौँ, नेकपा माओवादी केन्द्रले संस्थागत ढङ्गले निर्णय गरिदिएन अनि व्यक्तिगत रूपमा मात्र छलफल गरेर त के हुन्छ र भन्ने थियो उहाँको, हैन। अहिले हामीले स्थायी समितिको बैठकबाट उहाँले जुन चिन्ता व्यक्त गर्नुभएको थियो त्यो चिन्तालाई हामीले सम्बोधन गरेका छौँ। एकताको निम्ति औपचारिक ढङ्गले उहाँको पार्टीले हिजो जसरी केन्द्रीय समितिबाट निर्णय गरेको थियो त्यसै गरिकन नेकपा माओवादी केन्द्रले पनि विप्लवले नेतृत्व गर्नुभएको नेकपा माओवादीसँग पार्टी एकता गर्ने भन्ने निर्णय गर्यो। तर गर्ने भनेर निर्णय गर्ने बित्तिकै पार्टी एकता भइहाल्ने होइन, फेरि हाम्रो त्यो ढङ्गको पनि बुझाइ छ क्या। त्यसको लागि त अब वार्ता समिति बन्छ, त्यसले चाहिँ तपाईँको अब पार्टी एकताको निम्ति पार्टी एकता संयोजन समिति बनाउँछ, सङ्गठनात्मक रूपमा, त्यस पछाडि नेतृत्वमा, त्यस पछाडि विचार राजनीतिमा, सबै समग्र एउटा होलिस्टिक त्यो के अरे चाहिँ छलफल चलाउँछ नि त चाहिँ। त्यो छलफल चलाइसकेपछि हो अहिले त्यति हो
भनेको प्रक्रिया अगाडि बढाउने औपचारिक निर्णय चाहिँ भयो। अनि माधव नेपालको पार्टी एकीकृत समाजवादीसँगको कुरा,
होइन। माधव होइन त्यहाँ चाहिँ यस्तो छ, विप्लवजीले नेतृत्व गर्नुभएको नेकपा लगायत सबै भनेर भन्ने छ र माधवजीको पार्टीसँगको कुरा त खुल्ला खुल्ला सबैलाई थाहा छँदैछ नि, छलफल त चलि त राखेको छ, डे टु डे चलि नै राखेको छ क्या।
उतापट्टि वैद्य, अरू अब धर्मेन्द्र बास्तोलाहरूले पनि छुट्टै समूह खोल्नु भएको छ, उतातिर भन्दा किन अहिले माधव नेपालको पार्टीसँग ध्यान?
होइन, माधव नेपालको पार्टीसँग ध्यान यस्तो हो, अब अहिले तपाईँको नेकपा माओवादी धाराहरू मात्रै एक ठाउँमा एकताबद्ध भएर मात्रै पनि हुँदैन कि। हामीले त यहाँ एउटा पुँजीवादी क्रान्ति सम्पन्न गरेर त्यो पुँजीवादी क्रान्तिको जगमा अब समाजवादी क्रान्ति सम्पन्न गर्नु छ, त्यसको आधारहरू तयार गर्नु छ। त्यसको निम्ति हिजो जनयुद्धको लेगेसी बोकेका माओवादी शक्तिहरू मात्रै एक ठाउँमा आएर पुग्दैन। त्यसको निम्ति विचार मिल्ने, राजनीति मिल्ने, कार्यदिशा मिल्ने सबै नै कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू एक ठाउँमा ल्याउन जरुरी छ। त्यही भएको हुनाले माधवजीको पार्टीसँग पनि पार्टी एकताको निम्ति पहल भएको कुरा साँचो छ। हो,
यो समाजवादलाई तपाईँहरूले अहिलेसम्म बेचिरहनु भएको छ नि, विशेष गरेर सबै कम्युनिस्टहरूले, कङ्ग्रेसले पनि भन्नु त समाजवादी भन्छ, हाम्रो संविधानमै समाजवाद उन्मुख छ होइन। यो समाजवाद यति सजिलो विषय हो र यसलाई किन यो राजनीतिक खिचातानीको या राजनीतिक यात्राको एउटा चाहिँ अभिन्न अङ्ग बनाइएको? त जनताको जीवनसँग जोडिएको पाटो हो नि होइन।
एकदमै
हाम्रो पैसाले पैसा कमाउने अर्थतन्त्र छ, उत्पादन ध्वस्त छ, यतातर्फ नगइकन अझ यता जान पनि त्यो सोच कहिले आउने हो, बहस छलफलै छैन, जाने कहिले हो, त्यो ठाउँमा पुग्ने कहिले हो, अनि पो समाजवादको कुरा आउला त। यो किन यति सस्तो बनाइयो समाजवादलाई?
होइन। अब यो समाजवादको विषयमा फेरि अर्को एउटा चाहिँ छुट्टै च्याप्टरमा हामी अलि विहङ्गम छलफल गरौँला। अहिले मैले यति मात्रै भन्दछु कि हामीले नेपाली विशेषताको समाजवाद, तर त्यो मुख्यतः मार्क्सिजममा आधारित रहेको समाजवाद हामी निर्माण गर्न चाहिराखेका छौँ। त्यसो भएको हुनाले अरूहरूले जुन भन्ने गरेको समाजवाद छ र नेकपा माओवादी केन्द्रले भन्ने गरेको जुन समाजवाद छ, त्यो समाजवाद आकाश र जमिनको त्यसमा भिन्नता छ र यो भिन्नतालाई हामी जनतामा पनि राम्रो ढङ्गले बुझाउने गरिकन हाम्रो समाजवादको समग्र कार्यक्रम के हो, आधारभूत रूपमा त छँदैछ। हामीले वैज्ञानिक समाजवाद भनेर भनेका छौँ। हिजो म नयाँ शक्तिमा हुँदाखेरि समुन्नत समाजवाद भनेर त्यतिखेर हामीले एउटा संश्लेषण गरेका थियौँ। भने यो समाजवादलाई अब हामी जनस्तरमा पनि बुझ्ने गरिकन, तर मुख्यतः मार्क्सवादको प्रस्तावनाभन्दा बाहिर नगइकन त्यसैलाई चाहिँ इनरिच, त्यसलाई नै तपाईँको इन्हान्स गर्ने गरिकन अब हामी ल्याउँदैछौँ। र तपाईँले जति जे कुरा भन्नुभयो यति सस्तो, यो सस्तो विषय होइन चाहिँ। अहिले त्यो त
बनाइयो, विषय होइन, मैले विषय भनिनँ, बनाइयो
अहिले त यहाँ त तपाईँको राप्रपाभन्दा बाहेक अरू सबै पार्टीहरू समाजवाद भन्दैछन्, तर त्यो समाजवाद के हो भन्ने छैन कि। समाजवाद त एउटा कम्प्याक्ट चिज हो नि चाहिँ, त्यसको आफ्नो अर्थतन्त्र छ, त्यसको आफ्नो चाहिँ राजनीति छ, त्यसको संस्कृति छ होइन, त्यसको चाहिँ समग्र छ क्या, सबै फिलोसफी छ, सबै कुराहरू छन् नि। तर यहाँ एउटा चिजलाई, एउटा चाहिँ तपाईँको फ्याक्टरलाई समातेर हामी यो भनेर भन्छन् कि। सुशासनको मात्रै कुरा गर्यो भने पनि समाजवाद, हेर्नुहोस् है, राष्ट्रिय स्वाधीनताको मात्रै कुरा गर्यो भने पनि समाजवाद। अनि त्यस पछाडि एउटा भनौँ न यो अर्थतन्त्रको मात्रै कुरा गर्यो भने पनि समाजवाद। त्यस्तो त हुँदैन चाहिँ। समग्रतामा समाजवादको एउटा चाहिँ कम्प्याक्ट के त्यो लिएर हाम्रो पार्टी चाँडै नै जनतामा जाँदैछ।
भनेपछि अब मूल बाटोतर्फ लाग्नु भएको छ।
एकदमै यो त एकदम खुसीको कुरा। म तपाईँकै यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने नेकपा माओवादी पार्टी सबभन्दा ठुलो युद्ध गरेर, जनयुद्ध गरेर यो देशको 240 वर्ष पुरानो एकात्मक केन्द्रीकृत राजतन्त्रलाई ध्वंस गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दै आएको एउटा युगीन कार्यभार पुरा गरेर आएको जुन पार्टी हो, यो बिचमा अलि अलमल जस्तो भएको थियो। हामी पनि कुनै न कुनै ढङ्गले विखण्डित भयौँ, के भयौँ होइन, तर फेरि हामी सबै एकताबद्ध हुँदैछौँ र त्यो समाजवादी क्रान्ति पुरा गर्नको निम्ति अब हामीहरू मूल बाटोतर्फ अगाडि लागेका छौँ। अब
तर यो अब इतिहासमै कुन बाटो भन्दै गर्दा मूल बाटो भनेर 25 सालतिर पुष्पलाल र तुलसीलाल अमात्य बीच हो क्यारे यो बहस र विवाद हुँदै गर्दाखेरि मूल बाटो भन्दै गर्दा फेरि कम्युनिस्टहरू छिन्न भिन्न भएर आजसम्म त्यो प्रक्रिया अगाडि बढ्दै आएछ। अब माओवादी धारकै टुटफुटलाई हेर्ने हो भने पनि लामो यो फर्सीको लहराभन्दा लामो लहरा र हाँगाबिगा बन्ला। त्यो त्यस्तै मूल बाटो त हुने होइन, यो 25 सालको मूल बाटो भनेर छिन्न भिन्न भए जस्तै फेरि त्यतातर्फ जाने त होइन।
हैन।
कतिको सचेत हुनुहुन्छ इतिहासप्रति?
25 सालको पुष्पलाल कमरेडले भन्नुभएको मूल बाटोले नै 2031 साल चौथो महाधिवेशन बनाउँदै त्यसैको विरासतमा जनयुद्ध भएको हो नि त। प्रचण्ड कमरेडकै मुख्य अगुवाईमा उहाँकै नेतृत्वमा
तर चौमा त पार्टी एकीकरण गर्ने, एकताबद्ध गर्ने भनेर अगाडि बढ्दै गर्दा छुट्टै चाहिँ घटकको रूपमा स्थापना भएको पनि सत्य हो नि फेरि।
हो नि। त्यही त्यो 2046 साल पछाडि तिनै सबैलाई एक ठाउँमा जोडेर फेरि नेकपा एकता केन्द्र बनाउँदै माओवादी बनाउँदै 10 वर्षको जनयुद्धको नेतृत्व गर्दै यहाँसम्म आइपुगेको हो नि त। त्यसले गर्दाखेरि
हुन्छ, इतिहासको फेरि पनि समीक्षा गरौँला। यहाँले यो समय दिनुभयो, यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय अभावको कारण यहीँ रोक्नुपर्ने हो। धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, फेरि बहस गरौँला।
अवश्य। हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सचिव, केन्द्रीय स्कुल विभागका उपप्रमुख गङ्गा नारायण श्रेष्ठ। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर HD। नमस्कार।